नमस्कार। आज म राजनीतिक क्षेत्रमा प्रयोग हुने वा राजनीतिक क्षेत्रमा निकै प्रचलित शब्द प्रतिगमन र प्रतिगामीको बारेमा यसमा के भिन्नता छ भन्ने सम्बन्धमा केही कुराहरू राख्न गइरहेको छु। प्रतिगामी र प्रतिगमन यी शब्दहरू सुन्दा झन्डै उस्तै सुनिने र यसको अर्थ पनि उस्ता उस्तै लाग्ने शब्दहरू हुन्। त्यसैले गर्दा यी शब्दहरूको बारेमा राजनीति गर्ने राजनीतिक कर्मीहरू पनि कहिलेकाहीँ निकै झुक्किने गर्छन्। त्यसैले हामीले कुनै ठाउँमा बोल्दै गर्दा वा भाषण गर्दै गर्दा हामीले बोल्दै गरेको शब्दहरूको अर्थ वा उच्चारण गर्दै गरेको शब्दहरूको अर्थ पहिले हामी आफैलाई राम्ररी थाहा हुनुपर्छ। हामीले बोल्दै गरेको शब्दहरूको अर्थ र उच्चारण गर्दै गरेको शब्दहरूको अर्थ हामी आफूलाई राम्ररी थाहा भएन भने, हामी आफैले जानकारी भएन भने हामीले भन्नु खोजेको शब्दको अर्थहरू अनर्थ लाग्न सक्छ र दर्शक श्रोताहरूले तपाईले भन्नुभएको शब्दको अर्थ के हो भनेर प्रश्न गर्यो भने त्यसको उत्तर हामीले दिन सक्दैनौँ र हामी आफै आत्मग्लानि हुन्छौँ वा हामी आफै लज्जित हुन्छौँ। हामी जस्तो सर्वसाधारण जनताहरू कुनै ठाउँमा बोल्दै गर्दा वा भाषण गर्दै गर्दा हामीले बोल्दै गरेको शब्दहरूको अर्थ वा हामीले उच्चारण गर्दै गरेको शब्दहरूको अर्थ हामी आफैलाई थाहा नभइकन हामी बोलिरहेको हुन्छौँ, हामी भाषण गरिरहेको हुन्छौँ। यसको उदाहरणहरू हामीले थुप्रै दिन सक्छौँ। त्यसैले गर्दा हामीले बोल्दै गर्दा वा भाषण गर्दै गर्दा हामीले उच्चारण गरेको शब्दहरूको अर्थ हामी आफूलाई पहिले स्पष्ट रूपले थाहा हुनुपर्छ। हामी आफूलाई ती शब्दहरूको अर्थ राम्ररी जानकारी हुनुपर्छ। अब लागौँ ती दुईवटा शब्दहरू प्रतिगमन र प्रतिगामीको सम्बन्धमा। जस्तै उदाहरणको लागि मानिलिउँ, अग्रगामी भनेको यथास्थितिमा नबसी अग्रसर हुनु वा अगाडि बढ्नु हुन्छ भने जस्तै प्रतिगमन र प्रतिगामी भनेको अगाडि बढ्नुको सट्टा पछाडि फर्किनु भन्ने यसको अर्थ लाग्छ। तर कसरी पछाडि फर्किने भन्ने कुरामा यी दुईटा शब्दहरूको बारेमा केही भिन्नताहरू छन्। जस्तै प्रतिगमन भनेको अगाडि बढ्नुको सट्टा फनक्क फर्केर जानु वा पछिल्तिर फर्किने काम अर्थात् प्रत्यागमन हुन्छ भने प्रतिगामी भनेको अगाडि बढ्नुको सट्टा फनक्क नफर्की पछाडि सर्नु वा उल्टो दिशातिर हिँड्नु अर्थात् विपरीत दिशातिर जानु भन्ने यसको अर्थ हुन्छ। मैले यी दुईवटा शब्दहरूको बारेमा, प्रतिगामी र प्रतिगमनको बारेमा र यसको अर्थको बारेमा यहाँहरूलाई सकेसम्म बुझाउनु सके होला जस्तो लाग्छ। यी प्रतिगामी र प्रतिगमन शब्दहरू समाज विकास र राजनीतिक क्षेत्रमा निकै खतरनाक र हानिकारक मानिन्छ भन्दै मेरो भनाइले अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।